हुन त म मानविकी संकायको विद्यार्थी, तर अलिकति प्रयास गर्ने हो भने सायद म त्यो कुनै ठुलो बैंकको बिग्रिएको हिसाब मिलाउन सक्छु होला। स्नातक तह पढ्दै गरेकालाई विज्ञान पढाउन सक्छु होला। अझ त्योभन्दा बढी प्रयास गर्ने हो भने नोबेल पुरस्कार पाउने कुनै साध्य सम्पादन गर्न सक्छु होला। म आज यो संसारले असम्भव भनेका सब कुराहरू गर्न सक्छु होला, तर बस सकेको छैन त यो जिन्दगीको हिसाब मिलाउन, सकेको छैन त यो मनको हिसाब बुझ्न। खोइ कुन फर्मुलाको आधारमा चल्छ होला यो मन, खोइ कुन प्रणाली अनुरूप सञ्चालित छ होला यो मन। आफैसँग भएर पनि अरू कसैको वशमा हुन्छ यो मन। किन यस्तो हुन्छ म बुझ्न सकिरहेको छैन। म त अझ यो पनि बुझ्न सकिरहेको छैन कि मेरो शरीरमा आखिर कहाँनिर छ यो मन, कुन कुनामा लुकेको छ। विज्ञानले भन्छ सोच्ने काम दिमागले गर्छ, कसैको सम्झना मस्तिष्कमा हुन्छ, टाउकोमा हुन्छ। ऊ भन्छे म तिम्रो मनमा छु, अनि मेरो देब्रे छातीमा इसारा गर्छे, गर्छे होइन गर्ती, किनकि वर्षौँ अघि हो उसले मलाई छाडेर गएको। आज त मसँग उसका यादहरू मात्र बाँकी छन्, जुन म मेटाउन चाहन्छु हमेसा हमेसाको लागि।